Sponsored by ACCA, Think Ahead.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कोभिड-19 का कारणले शिक्षा क्षेत्रमा भएको प्रभाव जुन थियो त्यो अब क्रमशः न्यूनीकरण भइराखेको छ। आशा गरौँ विद्यालयहरू, कलेजहरू पुनः पूर्ववत सुचारू हुनेछन् भन्ने अपेक्षा राखौँ। कोभिड-19 को प्रभाव घट्दै जाओस् र हाम्रा बालबालिकाहरू विद्यालयमै गएर भौतिक रूपमा कक्षाहरू लिन पाउन् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्द, कक्षा 10 सकेर धेरै विद्यार्थीहरू कक्षा 11 मा के पढ्ने, कहाँ पढ्ने भन्ने एउटा अन्यलताको बीचमा रहिराखेको अवस्था छ। यसै परिप्रेक्ष्यलाई मध्यनजर राखेर हामीले अभिभावक र विद्यार्थीलाई भर्ना प्रक्रियामा र विषय छनौटको प्रक्रियामा सहजीकरण होस् भन्ने हेतुले केही शिक्षाका कुराका श्रृङ्खलाहरूमा यस सन्दर्भमा कुराकानी गरिराखेका छौँ। आज पनि हामी त्यसैलाई निरन्तरता दिन गइराखेका छौँ। हामीले आज हाम्रो अतिथिको रूपमा माइलस्टोन इन्टरनेसनल कलेज, जुन बालकुमारी ललितपुरमा अवस्थित छ, त्यहाँका प्रिन्सिपल ध्रुव पौडेललाई आमन्त्रणा गरेका छौँ। ध्रुव पौडेल सरको एउटा लामो शिक्षण अनुभव सँगै प्रशासनिक अनुभव पनि छ र साइन्स पढ्ने विद्यार्थीहरूले उहाँबाट धेरै कक्षाहरू लिने अवसर प्राप्त गरेका छन्। धेरै विद्यार्थीहरूले, अभिभावकहरूले यो कार्यक्रम हेर्नुहुनेछ। म हाम्रो ध्रुव पौडेल सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार सर, धन्यवाद सर।
अनि आरामै हुनुहुन्छ नि?
आरामै छु सर।
अब यो कोभिड-19 ले गर्दाखेरिमा विद्यालयहरू भौतिक रूपमा सञ्चालन भइराखेका छैनन्। अब सरहरूले यसलाई अहिले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यो अत्यन्त जटिल विषयवस्तु नै हो, परिस्थिति हो अहिलेको अवस्थामा। र मूलत हामीले शिक्षा बालबच्चाहरूले पाउने जुन उनीहरूको नैसर्गिक अधिकार हो त्योबाट वञ्चित नहोस् भन्ने सन्दर्भमा शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्डले हामीलाई निर्देशित गरेका स्वास्थ्य मापदण्डका आधारहरूलाई हामीले फलो गर्दै र वैकल्पिक शिक्षाको रूपमा अनलाइनबाट नै उहाँहरूलाई सुसूचित गर्दै र उहाँहरूलाई दिनुपर्ने पाठ्यक्रमका विषयवस्तु कुराहरू हामीले अहिले अनलाइनकै माध्यमबाट उहाँहरूलाई दिइरहेका छौँ।
अब हाम्रा शिक्षकहरू, हाम्रा विद्यार्थीहरू यो जुन वैकल्पिक शिक्षण विधि, खास गरी यो भर्चुअल क्लासेसहरूमा त्यति अभ्यस्त भएको पाइँदैन। सरले चाहिँ यो जुन हामी त एक डेढ वर्षबाट कोभिडको चपेटामा छौँ, यसमा जुन हामीले अनलाइन क्लासेसहरू सञ्चालन गरियो, यसको प्रभावकारिताको विषयमा कस्तो मूल्याङ्कन गर्नुभएको छ?
यो अवश्य नै यो अत्यन्त चुनौतीपूर्ण रह्यो, किनभने पहिलो कोभिडको अवस्थामा अचानक हामीले यो अनलाइनलाईबाट नै विद्यार्थीहरूलाई पठन पाठन गर्नुपर्ने बाध्यात्मक परिवेश आयो। त्यो अवस्थामा अनलाइनसँग रिलेटेड टेक्नोलोजीसँग सम्बन्धित न टुल्सहरू प्रशस्त अभिभावकहरूसँग रहेको अवस्था, न विद्यालयसँग रहेको अवस्था, न ह्युमन रिसोर्स त्यो टुल्सलाई प्रयोग गर्न सक्ने ट्रेन्ड ह्युमन रिसोर्सहरू भएको अवस्था, त्यो अवस्थामा एउटा अन्यलको परिवेश छाएकै थियो। त्यस्तो अवस्थामा हामीले यो बालबच्चा बालबालिकाहरूलाई फोन गरेर जानकारी गराउने, उनीहरूलाई कसरी अनलाइनमा सहभागी हुने प्रोसेस पनि सिकाउनु पर्ने अवस्था, अभिभावकहरूलाई बाध्यात्मक रूपमा उहाँहरूको आर्थिक स्थिति जस्तो भए पनि घरमा वाइफाईको व्यवस्था गरिदिनुहोस्, स्मार्ट मोबाइल किनिदिनुहोस् या ल्यापटप किनिदिनुहोस् भन्नुपर्ने अवस्था, त्यस्तो असहज परिस्थिति हामीले भोग्यौँ र शिक्षकहरूलाई पनि ट्रेनिङ दिनुपर्ने अवस्था र विद्यालयले त्यसलाई शिक्षकलाई अहिलेको यो अनलाइन पद्धतिबाट ट्रेनिङ दिने सम्बन्धी केही समय हामीले उहाँहरूलाई ट्रेन पनि गरायौँ र त्यो ट्रेन गर्दा गर्दै पनि यो पुरानो चक डस्टर या मार्करबाट पढाउने जुन पुरानो सिस्टम थियो, त्यो सिस्टमलाई भुलेर डिजिटल सिस्टमबाट डिभाइसहरू, इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गर्दै शिक्षकहरूलाई मानसिक रूपमा पनि तयारी गर्न यो साह्रै चुनौतीपूर्ण थियो। तर अहिले बिस्तारै अभिभावकहरू, विद्यार्थीहरू र शिक्षक साथीहरू, फ्याकल्टीहरू यो सम्बन्धी युज टु भइसक्नु भएको छ र अहिलेको यो दोस्रो चरणको कोरोनाको कहरमा वास्तवमा अनलाइनबाट क्लास लिँदाखेरि पनि प्रभावकारिता हुँदो रहेछ। तर जति हामीले भौतिक रूपमा प्रभावकारिताको अनुभव गर्न सक्थ्यौँ, त्यो कुरा चाहिँ अनलाइनबाट भएको हामीले पाएका छैनौँ। जस्तो कि हाम्रो देश नेपालको विभिन्न ठाउँबाट विद्यार्थीहरू आउँछन्, विभिन्न ठाउँहरूमा इन्टरनेटको एक्सेस नहुने, सबै अभिभावकहरूसँग आर्थिक हैसियतको कुरा पनि हुन्छ, आर्थिक अवस्थाको कारणले डिजिटलसँग सम्बन्धित टुल्सहरूको किन्न नसक्ने अवस्था, सबै ठाउँमा विद्युतको आपूर्ति लगातार नहुने अवस्था, यस्ता अवस्थाहरूले गर्दाखेरि सबै विद्यार्थीहरूको पार्टिसिपेन्ट्स भएर क्लास नियमित रूपमा लिन सक्ने अवस्था नरहेको देखिँदाखेरि त्यसले चाहिँ केही विद्यार्थीहरू जो रिमोट एरियामा छन् र ती विद्यार्थीहरू चाहिँ वञ्चितीकरणको अवस्थामा रहेको पनि हामीले पाएका छौँ। र एउटा अर्को सन्दर्भमा यो भौतिक रूपमा जसरी एउटा विद्यार्थीको बिहेभियर कुरालाई फेस टु फेस फ्याकल्टीहरूले या हामी विद्यालय सञ्चालकहरू जसरी अब्जर्भ गर्थ्यौँ, त्यो खालको एट्याचमेन्ट नहुँदाखेरि एउटा अनलाइन पद्धतिबाट विद्यार्थीहरूले पाउनुपर्ने टेक्स्टको कुराहरू त पाउला, तर मोरल एजुकेसनका कुराहरू अर्थात् एट्याचमेन्टका कुराहरू ती कुराहरूमा भने फेरि ह्रास भएको मैले पाएको छु।
जस्तै हाम्रो सरले पाठ्यक्रमका कुरा उठाउनुभयो, हाम्रो पाठ्यक्रम बनाउँदाको बखतमा त हामीले कोभिड-19को परिकल्पना गरेका थिएनौँ, भर्चुअल क्लासेसको परिकल्पना गरेका थिएनौँ। हाम्रो पाठ्यक्रम, हाम्रो पाठ्यपुस्तक भनेको त एउटा स्वाभाविक अवस्थाको हैन, सामान्य अवस्थाको परिकल्पनाका आधारमा बनेको छ। अब त्यो सामान्य अवस्था हुँदाखेरिमा पठन पाठन गर्ने जुन पाठ्यक्रम हो, पाठ्यपुस्तक हो, त्यसलाई अहिले हामीले वैकल्पिक विधिबाट पढाउँदा त निसन्देह हाम्रा शिक्षाका उद्देश्यहरू प्राप्ति त नहोलान् नि।
अवश्य यो अत्यन्त महत्त्वपूर्ण प्रश्न सरले गर्नुभयो। वास्तवमा हो, हामी प्रिपेयर्ड थिएनौँ। जस्तै हामी किन अघि नै मैले एउटा प्रसङ्ग उठाएँ, टेक्नोलोजी, यो अनलाइन भन्ने बित्तिकै टेक्नोलोजीसँग सम्बन्धित कुरा, टेक्नोलोजीलाई चाहिँ प्रयोग गर्न सक्ने सक्षम ह्युमन रिसोर्स उत्पादन गर्ने कुरा, त्योसँग सम्बन्धित मेन पावर अर्थात् डिपार्टमेन्ट विद्यालयहरूमा इस्टाब्लिस गर्नुपर्ने कुराहरू र त्यही सम्बन्धी तिनै अनलाइन पद्धतिबाट विद्यार्थीहरूको इभ्यालुएसन गर्ने, अनलाइन सिस्टमबाट इभ्यालुएसन गर्नुपर्ने त्यस्तो खालको कुनै पनि प्रिपेरेसन नभएको अवस्था थियो र करिकुलममा त्यसलाई पनि सरले भने जस्तै वेल डिफाइन गरिएको थिएन। हामी त्यस्तो अहिलेको कोरोना जस्तै कुनै महामारी आउँदाखेरि भवितव्यको अवस्थामा यो अनलाइन पद्धतिबाट वैकल्पिक शिक्षा दिन सकिन्छ भन्ने कुरामा हामी मात्र होइन, सायद राज्य पनि तयारी नभएको अवस्था थियो। त्यसैले त्यस्तो असामान्य परिस्थितिमा असामान्य नै निर्णय भएर केवल विद्यार्थीको यो इयर लस नहोस्, अर्थात् विद्यार्थी घरमा बसेर मानसिक रूपबाट विक्षिप्त नहोस्, विद्यार्थी घरमै बसेर भए पनि यो असामान्य परिस्थितिमा शिक्षाका कुराहरू, ज्ञान गुणका कुराहरू प्राप्त गर्न सकुन् भन्ने यो वैकल्पिक जुन विधिलाई मान्नुपर्ने बाध्यता राज्यबाट, शिक्षा मन्त्रालयबाट जुन निर्देशित भयो, त्यसरी जाँदाखेरि त्यो खालको असहज परिस्थिति, अप्ठ्यारोपन चाहिँ हामी सबैले महसुस गरेकै अवस्था हो।
अब हाम्रो जस्तो +2 कलेज भनौँ, अहिले चाहिँ नि सेकेन्डरी स्कुल्स नै भन्छ, 9, 10, 11, 12। अब 11, 12मा भर्नाको कुरा, यतापट्टि एसईको परीक्षाफल औपचारिक रूपमा प्रकाशित नभइसकेको अवस्थामा अब विद्यालयहरूले हारालुस गरेर चाहिँ 11मा प्रि रजिस्ट्रेसन भनेर भर्ना खोल्ने अवस्था पनि भइरहेको छ। अब राष्ट्रिय परीक्षा बोर्डले कतिपय विद्यालयहरूलाई पत्र काट्यो, नसियत दियो, त्यसका बावजुद पनि विद्यार्थीहरूलाई घरमा फोन जाने अनि उनीहरूलाई चाहिँ 11 कक्षा भर्ना गर्नको लागि उत्प्रेरित गर्ने यस्ता खालका क्रियाकलापहरू भइरहेको छ। अनि सरहरूले के गरिराख्नु भएको छ अहिले?
यो सन्दर्भमा मलाई के लाग्छ भने शिक्षा विद्यार्थी अर्थात् हरेक नागरिकको शिक्षा प्राप्त गर्ने, त्योसँग उनीहरूको इच्छा प्रकट हुने, बुझ्न खोज्ने उनीहरूको नैसर्गिक अधिकार हो। त्यो सम्बन्धी यदि अभिभावक विद्यार्थीहरूले बुझ्न चाहनुहुन्छ भने उनीहरूलाई त्यो सम्बन्धी र प्री रजिस्ट्रेसन सम्बन्धी अर्थात् शिक्षा सम्बन्धी विद्यालय कस्तो किसिमको छ, फी स्केल, फी स्ट्रक्चर कस्तो छ, कस्तो खालको शिक्षा दिइन्छ भन्ने कुराहरू जुन बुझ्ने र त्यो बुझ्ने क्रममा विद्यालयहरूले सम्बन्धित अभिभावक र विद्यार्थीहरूलाई सुसूचित गराउने कुरा मलाई अपराध जस्तो लाग्दैन। यो फेरि अहिलेको अवस्थामा पहिला भौतिक रूपमा विद्यार्थीहरू काठमाडौँ जस्तो अर्थात् सहरमा आएर जुन कलेजमा फिजिकली उपस्थित भएर बुझ्ने जुन सहज परिस्थिति नभएको अवस्थामा उनीहरूले अनलाइनबाट नै बुझ्न खोज्ने, अनलाइनबाट या फोनको डिजिटल सामानहरूको माध्यमबाट, टुल्सहरूको माध्यमबाट बुझ्न खोज्ने र सुसूचित हुने र आफूले चाहेको शिक्षा प्राप्त गर्ने क्रममा आफूले मन पराएको कलेजमा इन्क्वायरी गर्ने या प्री रजिस्ट्रेसन गर्न खोज्ने कुराहरू यो कुनै व्यथिति जस्तो मलाई लाग्दैन।
अनि यो वर्ष मात्रैको कुरा भएन कि पहिला सामान्य अवस्थामा चल्दाको समयमा पनि यस्ता खालका घटनाहरू हुन्थ्यो। प्रशासन अथवा यो नियमनकारी निकायहरू र यो विद्यालयहरूको बिचको एउटा अन्तर सम्बन्ध पनि तँ रोए जस्तो गर, मैले पिटे जस्तो गर्छु भने जस्तो वर्षौँदेखि यो देखिराखेको छ। उता पत्र काटे जस्तो गर्ने, सूचना निकाले जस्तो गर्ने, लिस्टमा राखे जस्तो गर्ने, यतापट्टि आफ्ना प्रक्रियाहरू विद्यालयहरूले चाहिँ सुचारू राख्ने, यसले गर्दा त अभिभावकलाई त मर्का पर्यो नि त।
त्यो अवश्य हो, तर कुन सन्दर्भमा त्यो पत्र काटेको कुराहरू औचित्यपूर्ण हुन सक्छ भने यदि विद्यालयहरूले गलत सन्देश अभिभावकलाई दिने, गलत प्रयोजन आफ्नो अर्गनाइजेसनको या आफ्नो व्यक्तिगत इच्छा पुरा गर्नको लागि प्रोपोगन्डा मचाएर गलत किसिमले मार्केटिङ गर्ने, त्यस्तो खालको अर्थात् कानुनलाई मिचेर गर्नै नहुने इलिगल कामहरू गर्ने अवस्था रहेको अवस्थामा पत्र काट्नुको औचित्य स्वाभाविक हुन सक्छ र त्यस्तो विद्यालयहरूलाई जुन पत्र काटिएको छ भने त्यो औचित्यपूर्ण होला। तर जहाँसम्म यो पुरानो सिस्टम र नयाँ सिस्टममा मार्केटिङ गर्ने स्ट्राटेजीमा मैले खासै फरक पाएको छैन, खालि टुल्सहरू मात्रै फरक पाएको छु। र विद्यालय एउटा व्यवसाय पनि हो। जसरी हामी अन्य व्यवसायहरूको मार्केटिङ गर्दा वर्षौँ वर्षौँ प्रत्येक दिन वर्षैभरि 12 महिना हामीले यसलाई चाहिँ एड गर्दाखेरि त्यसमाथि प्रश्न नउठ्ने, तर विद्यालयको सन्दर्भमा विद्यालयसँग सम्बन्धित कुराहरू, विद्यालयका फिचर्सको कुरामा यसलाई मार्केटिङ गर्दा प्रश्न उठ्ने र
अनि यो समय हुनुभन्दा अगाडि विद्यार्थी भर्नाको प्रक्रिया सुरु गर्दाखेरिमा ठुला विद्यालयलाई त फाइदा हुने नै भयो, उनीहरूको पब्लिसिटी पनि बढी हुन्छ। अनि राम्रा विद्यार्थी जति सबै सीमित 8-10वटा चाहिँ नाम कहिलेका विद्यालयमा जाने भर्ना हुने, अनि बाँकी रहेका जो विद्यार्थीहरू छन् औसत विद्यार्थीहरू मात्रै अन्य विद्यालयहरूमा जाने अवस्था रहेर अनि उनीहरूको त सधैँ एक खालको चाहिँ नि पहुँच, एउटा वर्चस्व, प्रभाव सधैँ चाहिँ रहिराख्ने भयो नि त।
अब यो फ्रिडम अफ चोइस हो। मलाई के लाग्छ भने वर्चस्व प्राप्त गरेका विद्यालयहरूले पनि तानेरै ल्याएर जबरजस्ती भर्ना गरे जस्तो लाग्दैन। अहिलेको अवस्थामा यो ग्लोबलाइज भइसकेको अवस्थामा विद्यार्थीहरू पनि धेरै अलर्ट छन्, अभिभावकहरू पनि अलर्ट हुनुहुन्छ। तर यो विकृति नै हो भन्ने जस्तो त मलाई लाग्दैन। अघि नै मैले भने, जुन कुरा दिँदै दिइँदैन, दिन सकिँदैन, दिएको छैन, त्यस्ता कुराहरूको चाहिँ प्रोपोगन्डा बनाएर र थुन्ने प्रक्रिया हो भने त्यस्तो कुरालाई कारवाही गर्नुपर्छ, त्यो स्वाभाविक हुनसक्छ। जहाँसम्म विद्यार्थीहरूले आफूले मन पराएको कलेजमा प्री रजिस्ट्रेसन गर्ने या प्री एडमिसन गर्न चाहन्छन् भने त्यो इलिगल जस्तो मलाई लाग्दैन।
अलिकति यहाँको आफ्नै कलेजको विषयमा कुराकानी गरौँ। माइलस्टोन इन्टरनेसनल कलेजका बारेमा यहाँले अभिभावकलाई, विद्यार्थीलाई संक्षेपमा भन्नुभयो भने यहाँले कसरी बताउनुहुन्छ?
माइलस्टोन इन्टरनेसनल कलेज वास्तवमा यो 2064बाट हामीले बालकुमारी ललितपुरमा सञ्चालनमा ल्याएका छौँ। यो कलेज नितान्त दुई किसिमबाट गाइडेड छ। पहिलो त एउटा कक्षा 11-12मा विद्यार्थीहरूले प्राप्त गर्नुपर्ने जुन साधारण शिक्षा हो, साधारण शिक्षाको उद्देश्य प्राप्त गर्छन् भने दोस्रो हामीले त्यो साधारण शिक्षाको उद्देश्य अर्थात् राम्रो नम्बर ल्याएर पास गर्ने गराउने मात्र होइन कि बच्चालाई पनि यो नेपाल हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो सम्पदा, हाम्रो हावापानीसँग एडजस्ट हुने, सोसलाइज हुने किसिमको शिक्षा हामीले प्यारलले दिन्छौँ। त्यसैले माइलस्टोन इन्टरनेसनल कलेज 77 जिल्लाका विद्यार्थीहरू, निम्न वर्गका छोराछोरीहरू, मध्यम वर्गका छोराछोरीहरू देखि लिएर सम्पन्न परिवारका छोराछोरीहरू पनि एउटा मोडरेट फी स्ट्रक्चरमा पढ्नुभएको छ र सुलभ शिक्षा लिएर उच्च शिक्षा हासिल गर्नुभएको छ। हामीले माइलस्टोन इन्टरनेसनल कलेजलाई नेपालको सन्दर्भमा एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्न नसकेको जस्तो देखिए तापनि हाम्रा विद्यार्थीहरूले प्राप्त गरेको सफलता, यसले हामीलाई, हाम्रा अभिभावकहरूले हामीलाई दिनुभएको सद्भाव, माया, यसले हामीलाई के देखाउँछ भने हामीले यो राज्यले कल्पना गरे जस्तो समृद्ध नेपालको सपना साकार गर्नको लागि चाहिने जुन सक्षम मानव जनशक्ति हो, आफ्नै देशमा पढौँ, आफ्नै देशको लागि केही गरौँ, त्यो खालको मोटिभसहित हामीले जुन शिक्षा दिएका छौँ त्यसबाट हामी सन्तुष्ट छौँ। हाम्रा विद्यार्थी र हाम्रा अभिभावकहरू सन्तुष्ट छन्।
यहाँहरूले यो 13-14 वर्षको समयमा कस्ता खालका चाहिँ नि विद्यार्थीहरू उत्पादन गर्नुभयो अथवा यहाँहरूको उपलब्धिहरूलाई उल्लेख गर्न पर्यो भने कसरी उल्लेख गर्नुहुन्छ?
यो सन्दर्भमा अघि मैले राखेको कुरा हेर्नुहोस्, विद्यार्थीहरूलाई हामीले दिने, हामी गुरु, हामी शिक्षा सरस्वती एउटा मन्दिर हो र यो सन्दर्भमा हामीले विद्यार्थीहरूलाई दिने शिक्षा आफ्नै देशमा पढ्नुपर्छ, आफ्नै देशमा श्रम बगाउनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ, हामीले त्यो भनिराखेका छौँ। त्यसो भन्दा भन्दै विद्यार्थीहरूले यो राज्यको लागि विभिन्न अर्गनाइजेसनमा बसेर राज्यलाई दिनुपर्ने सेवाहरू दिइराख्नु भएको छ भने केही सर्टेन विद्यार्थीहरू त्यसो भन्दा भन्दै पनि देशको अवस्था जस्तो राजनीतिक अस्थिरताको कुरा हुनसक्छ, रोजगारीको अपर्च्युनिटी प्रशस्त नभएको हुन सक्ने, आफूले चाहेको एजुकेसन देशभित्र प्राप्त गर्न नसक्ने स्थिति, त्यस्तो स्थितिको कारणहरू देखाउँदै उहाँहरू एउटा जुन राज्यको बौद्धिक सम्पत्ति हुनुहुन्छ त्यस्तो सम्पत्ति पलायन भइरहेको अवस्था पनि छ। त्यसैले हामीलाई के महसुस हुन्छ भने हामीले जुन ग्लोबल एजुकेसन हाम्रो बच्चाहरूले अहिले यो ग्लोबलाइजेसनको इम्प्याक्टले गर्दा देखिराख्नु भएको छ, राज्यबाट राज्यभित्र नै त्यस्तो शिक्षा, त्यस्तो अवसरहरू नहुँदाखेरि विद्यार्थीहरू विदेश पलायन भएको अवस्था छ। तथापि हाम्रा विद्यार्थीहरूले विदेशमा गएर पनि राम्रो गर्नुभएको छ, त्योसँग हामीसँग डेटाहरू छ, विद्यार्थीहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ।
अब यहाँहरूले साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिजमा भर्ना लिनुहुन्छ। अब साइन्सका विद्यार्थीहरूको पहिलो चाहिँ रोजाइको क्षेत्र भनेको मेडिकल इन्जिनियरिङतिर उनीहरू प्रवेश गर्ने हो। अब यसमा माइलस्टोन कलेजले यो विगतका वर्षहरूमा कस्तो सफलता हासिल गरेको छ?
हाम्रा विद्यार्थीहरू हामीले सामान्यतया वर्षमा कक्षा 11मा 200 जना विद्यार्थीहरू साइन्सको विद्यार्थी भर्ना गर्छौँ र 300 जना विद्यार्थीहरू म्यानेजमेन्टको भर्ना गर्छौँ। र हाम्रो विद्यालयमा हामीले सफलता हेर्ने भने 200 जना विद्यार्थीहरूमध्ये प्रत्येक वर्ष 5-6 जना विद्यार्थीहरूले यो एमओई, विशेष गरेर एमओईको मा इक्जाममा निकालेको हामी देख्छौँ, त्यस्तै आइओईमा निकालेको हामी देख्छौँ। त्यसैले थोरै लगानी गरेर नेपालमा धेरै लगानी गरेर खर्च गर्ने अभिभावकहरू भन्दा थोरै लगानी गरेर त्यही शिक्षाबाट डाक्टर इन्जिनियर हुन सफल हुनुभएको छ। थोरै सङ्ख्या थोरै भए पनि हामी खुसी छौँ,
भनेपछि उल्लेख्य परिणाम हासिल गरिएको छ त्यो क्षेत्रमा पनि।
हासिल गरेका छौँ।
अब विगतलाई यहाँले हेर्दाखेरिमा अब अहिले त शिक्षा क्षेत्रमा पनि एउटा प्रतिस्पर्धा छ। अब फेरि 11 र 12 क्लासको कक्षा सञ्चालन गर्दै गर्दा एउटा प्रिन्सिपलको हिसाबले यहाँहरूले आफ्नो जिम्मेवारी एउटा प्री युनिभर्सिटी कोर्स पनि हो। जब 12 क्लास विद्यार्थीहरूले सक्छन्, उनीहरू अहिले यो ग्लोबलाइजेसनको कारणले विश्वभरिका युनिभर्सिटीहरूका ढोका ढकढक्याउन जाने विद्यार्थीहरू हुन्। 11 र 12 कक्षामा अब यो परिवेशको शिक्षा हासिल गर्नका लागि यहाँहरूको नयाँ सेसनको लागि कस्तो तयारी छ?
हेर्नुहोस्, यो ग्लोबलाइजेसन एजुकेसनको सन्दर्भमा मूलत यो एउटा कलेक्टिभ कमिटमेन्ट हुनुपर्छ, राज्यदेखि लिएर र राज्यले परिकल्पना गरेको सपना सँगसँगै ग्लोबल एजुकेसनको ट्रेन्ड, अभिभावकको चाहना, विद्यार्थीको चाहना कस्तो छ भनेर यो सम्बन्धी रिसर्चै गरेर त्यो सम्बन्धित अर्गनाइजेसनहरू स्थापना गर्नुपर्ने र अभिभावक र विद्यार्थीहरूले आँखाले देख्नुपर्ने र सेटिस्फ्याक्सन फिल गर्नुपर्ने अवस्था रह्यो भने न हामीले चाहिँ त्यो विद्यार्थीलाई ग्लोबलाइज्ड स्टुडेन्ट बनाउन सक्छौँ। त्यसै कारणले गर्दा पनि होला अहिले हाम्रा अभिभावकहरू पनि अलिकति +2 पास गरिसकेपछि नेपालमा हाम्रा छोराछोरीहरूले ग्लोबलाइज एजुकेसन प्राप्त गर्न सक्दैनन् भन्ने खालको एउटा उहाँहरू पनि मानसिक रूपमा त्यो खालबाट तडपिएको अवस्था छ र आफ्ना छोराछोरीहरूलाई +2 पास गर्ने बित्तिकै विदेश पठाउनु ट्रेन्ड छ। र जहाँसम्म हामीले हाम्रो विद्यार्थीहरूलाई के भन्छौँ भने +2 पास गरिसकेपछि ब्याचलर एजुकेसन गर्नको लागि देश छोड्नुपर्छ जस्तो मलाई लाग्दैन। डाक्टर पढ्नको लागि होस् या इन्जिनियरिङ होस् या अन्य युनिभर्सिटीका शिक्षाहरू, यहाँ हाम्रै नेपालमा निकै राम्रा युनिभर्सिटीहरू छन्। हो, हामी चाहिँ एउटा के देख्छौँ भने रिसर्च बेस्ड युनिभर्सिटीहरू यो फन्डको अभावले गर्दा पनि होला, शिक्षामा पनि त्यो बजेटको ल्याकिङले गर्दा पनि होला, रिसर्च बेस्ड एजुकेसन चाहिँ हामीले दिन नसकेको अवस्था हो। तर ब्याचलरसम्म पढ्नको लागि विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। बरु ब्याचलर पास गरिसकेपछि रिसर्च गर्नको लागि विदेश जाँदा अझ विद्यार्थीहरू एउटा म्याच्योर कन्सेप्ट बोकेर विदेश जाँदाखेरि उहाँहरूले त्यसको फाइदा लिन सक्नुहुन्छ, सजिलै लिन सक्नुहुन्छ। र हामीले पनि विद्यार्थीहरूलाई यो कक्षा 11-12 एउटा मुख्य गरेर साधारण शिक्षा नै बच्चाहरूलाई एउटा बेसिक कुरा नै दिने हुँदाखेरि मोरल एजुकेसनको सन्दर्भमा ग्लोबल एजुकेसनमा अहिले विश्वमा भएका प्र्याक्टिसहरूको बारेमा उहाँहरूलाई सुसूचित गराउने, राम्रा र नराम्रा पक्षहरूको बारेमा जानकारी गराउने काम हामीले माइलस्टोन इन्टरनेसनल कलेजले गरिरहेको छ।
अब यहाँले यो माइलस्टोन इन्टरनेसनल कलेजलाई अरू चाहिँ नि आम कलेजहरूभन्दा, विद्यालयहरूभन्दा भिन्न छ भनेर देखाउनु पर्यो भने हाम्रो स्पेसल फिचर्सहरू के के हुन् त?
धेरै राम्रो प्रश्न गर्नुभयो। मुख्य गरेर हाम्रो कलेज जुन कलेज छ, यो कलेज आफै एउटा स्टेबल कलेज हो। आफ्नै ल्यान्ड छ, आफ्नै बिल्डिङ छ र जो हामी यहाँ छौँ, व्यवस्थापक सञ्चालकहरू छौँ, हामी एउटा यो मल्टिडिसिप्लिनरी ब्याकग्राउन्डबाट आएका छौँ र म्यानेजमेन्ट स्टेबल म्यानेजमेन्ट छ, फ्याकल्टिजहरू वेल ट्रेन्ड वेल एक्सपिरियन्स फ्याकल्टीहरू हुनुहुन्छ। हाम्रो फी स्ट्रक्चर मोडरेट छ। विद्यार्थीले अपेक्षा गरेको जस्तै साधारण शिक्षा, प्रयोगात्मक कुरा र अन्य इसिएका कुराहरू विद्यार्थीहरूले प्राप्त गर्छन्। फ्रेन्डली इन्भाइरोमेन्ट, यो अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। यो फ्रेन्डली इन्भाइरोमेन्ट छ। हामी विद्यार्थीहरूलाई इन्डिभिजुअल केयर गर्छौँ र विद्यार्थीहरू जो रिमोट एरियाबाट आउनुहुन्छ, सरकारी विद्यालयबाट 10 कक्षा पास गरेर माइलस्टोनमा आउनुहुन्छ, उहाँहरूको नलेजको लेभल हेर्दै उहाँहरूलाई इन्डिभिजुअल केयर गर्ने, उहाँहरूलाई छुट्टै इङ्ग्लिस क्लास दिने, उहाँहरूलाई राजधानीमा आउँदा एउटा जुन नोस्टाल्जिकपन आउँछ, होमसिकनेसपन आउँछ, त्यो सम्बन्धी अभिभावक जस्तै भएर उहाँहरूलाई त्यस सम्बन्धी क्लासहरू दिने, स्कलरहरू बोलाएर साइकोलोजी सम्बन्धी साइकोलोजिकल कुराहरू दिने, एडोलेन्स टिनेजरहरूको समस्याहरू सम्बन्धी हामीले उनीहरूलाई टाइममै सजग गराउने। त्यस कारणले गर्दाखेरि यी कुराहरू माइलस्टोन इन्टरनेसनल कलेजका डिस्टिङ्क्ट फिचर्सहरू र स्वयं हामीले जुन विद्यार्थीहरू उत्पादन गरेका छौँ, मलाई लाग्छ त्यो राज्यले अपेक्षा गरे जस्तो मानव स्रोत, मानव संसाधन स्रोत हो। यो कुरा नै माइलस्टोन कलेजका महत्त्वपूर्ण फिचर्सहरू हो।
भनेपछि 2 वर्ष यहाँहरूकोमा पढ्दाखेरिमा विद्यार्थीले एउटा आकार ग्रहण गर्न सक्छ, उसमा एउटा कन्फिडेन्स डेभलप हुन्छ र ऊ एउटा भनौँ न स्वजीवी होइन, आत्मनिर्भर एउटा नागरिकको रूपमा यहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ।
अवश्य यो आत्मनिर्भरताको सम्बन्धमा यसलाई दुई किसिमले हेर्नुपर्छ। एक, हु एम I, त्यो कुरा चाहिँ विद्यार्थीले बुझ्छ। How to earn भन्ने कुरा अझै 11-12बाट ऊ पर्फेक्ट नहुन सक्छ, तथापि हु एम I, म मानव हुँ, मैले समाजको लागि, राष्ट्रको लागि, परिवारको लागि पनि म समर्पित हुनुपर्छ है। शिक्षा एउटा टुल हो भने अर्को टुल भनेको अनुशासनको कुरा पनि हो। समाज, राष्ट्र, परिवारप्रति उत्तरदायित्व हुने कुरा पनि यो 2 वर्षको पिरियडमा विद्यार्थीले प्राप्त गरेको हुन्छ। त्यो माइलस्टोन कलेजको फिचर्स, इम्पोर्टेन्ट फिचर्स त्यो पनि हो।
ध्रुव सर आफै पनि विज्ञान संकायसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। लामो समयबाट फिजिक्स, भौतिक शास्त्रको एउटा प्राध्यापन गर्नुभएको व्यक्तित्व। अहिले पनि यहाँले आफैले क्लासहरू लिनुहुन्छ?
हो, म क्लास लिन्छु। म फिजिक्स टिचर हुँ। मैले लगभग यो कक्षा 11-12मा पढाउन थालेको 2062-63 सालदेखि निकै लामो समय भइसकेको छ। म आफू फिजिक्सको पनि एउटा बुक राइटर पनि भएको हुँदाखेरि यता एडमिनिस्ट्रेटिभ काम गर्दाखेरि जुन एउटा उत्तरदायित्व छ, त्योभन्दा पनि अर्को उत्तरदायित्व म फिजिक्सको विद्यार्थी हुँ, मैले चाहिँ मेरो नलेज, मेरो कन्टेन्टहरू विद्यार्थीलाई दिनुपर्छ भन्ने त्यो मानसिकता मसँग सधैँ रहन्छ। म टिचर हुँ, म फिजिक्स फ्याकल्टी हुँ, त्यसैले म विद्यार्थीहरूलाई पढाउँछु। विद्यार्थीहरूलाई पढाउँदा मलाई धेरै आनन्द लाग्छ। आफ्नो नलेज विद्यार्थीहरूलाई दिँदाखेरि एउटा शिक्षकले प्राप्त गर्ने सबभन्दा ठुलो सन्तुष्टि हो जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तमा आएका छौँ। विद्यार्थीलाई एउटा अहिले अन्यलता, मैले कुन विषय पढौँ भन्ने पनि छ। म म्यानेजमेन्ट पढौँ कि म यतापट्टि साइन्स पढौँ कि भन्ने एउटा अन्यलता छ। अब साइन्स गाह्रो विषय छ, पढ्न गाह्रो हुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ होइन, यो पढ्न गाह्रो हुन्छ भन्ने हिसाबले धेरै विद्यार्थीहरूले साइन्स रोज्दैनन्। सरले चाहिँ अहिले कक्षा 10 सकेर 11मा भर्ना गर्ने प्रक्रियामा रहेका विद्यार्थीहरूलाई एउटा चाहिँ नि साइन्स क्षेत्र विषयसँग सम्बन्धित भएका हिसाबले ती विद्यार्थीलाई के सन्देश छ?
विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी मानव हौँ, हामी कमजोरी छैन। हाम्रो सबभन्दा ठुलो कुरा भनेको आत्मविश्वास, इच्छा शक्ति हो। इच्छा शक्ति रह्यो भने, हामी लगाव लगाएर अध्ययन गऱ्यौँ भने हामीले साइन्स चाहिँ गाह्रो हुन्छ भन्ने कुरा होइन। म पनि सरकारी विद्यालयबाट नै पढेर आएको हुँ र मैले पनि अहिले मलाई महसुस हुन्छ कि साइन्स सुरुमा एकपटक यसलाई एटेम्प्ट गर्दा गाह्रो हुन्छ। यो नरिवल चबाए जस्तो म विद्यार्थीहरूलाई भन्छु, सुरुमा नरिवल चबाउँदा त्यति मजा आउँदैन, तर चबाउँदै जाँदा त्यसको स्वाद पाइरहेको छ र छोक्रा पनि निल्न मन लाग्छ। साइन्स त्यस्तो विषय हो, त्यसैले मनोबल कमजोर नगर्नुहोस्। हामीसँग सेम कपासिटी भएको ब्रेन छ, खालि हामीले लगाव गर्ने हो। एउटा ऋषि मन लगाएर अध्ययन गर्नुपर्छ, डिसिप्लिन स्टुडेन्ट हुनुपर्छ, इच्छा शक्ति दह्रो बनाउनुपर्छ। हामीले साइन्स सजिलै पढ्न सक्छौँ।
सर, समय र संवादका लागि जनता टेलिभिजन र मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो ख्याल राख्नुहोला।
धन्यवाद छ सर। शिक्षाका कुरा कार्यक्रममा मेरा अनुभवहरू, माइलस्टोन इन्टरनेसनल सेकेन्डरी स्कुलका कलेजका केही फिचर्सहरू र समसामयिक अहिले कोरोनाको विषम परिस्थितिमा योसँग सम्बन्धित समसामयिक विषयहरूमा मेरा पनि धारणाहरू जनता टेलिभिजन शिक्षाका कुरा मार्फत राख्न दिनुभएकोमा हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार सर, नमस्कार।
नमस्कार। दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ माइलस्टोन इन्टरनेसनल कलेजका प्रिन्सिपल ध्रुव पौडेलसँग। शिक्षाका कुराको आगामी अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। शिक्षाका कुरा हरेक शनिबार यहाँहरूले बेलुकी 7:25, शनिबार राति नै 10:25 र आइतबार दिउँसो 2:20मा जनता टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ र युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलासम्मका लागि हाम्रो प्राविधिक साथीहरू र सिङ्गो टिम बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।
Sponsored by ACCA, Think Ahead.